धेरै धेरै धन्यवाद नेपाल सरकारका माननीय गृहमन्त्री रामबहादुर थापाज्यूको उद्घाटन गर्न पाउँदा हामी सीमा सुरक्षामा अनुरोध गर्दै आसन ग्रहणको क्रममा
गर्नको लागि।
अर्को सम्मान अलि फरक खालको छ, म यो पढेर सुनाउन चाहेँ। यो सम्मान पत्र प्रदान गरिएको छ। डाक्टर साहबलाई पनि धेरै धेरै बधाई।
भवन उद्घाटन तथा सम्मान कार्यक्रमका तयार गरेको छ। म यसलाई सरस्वती वाचन गर्न चाहन्छु।
यस प्रदेशको राष्ट्रिय सभाको सदस्यको हैसियतले र अब अहिले म आफ्नो ठाउँबाट म सक्दो सहयोग गर्नेछु भन्ने म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र निश्चय पनि हामीले यो नगरको यो स्वास्थ्यलाई नै हामीले एउटा स्वास्थ्य केन्द्रको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ। हामी सँगै नेपाललाई एउटा स्वास्थ्य केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ र संसारभरिका मानिसहरू नेपालमा आउनु स्वास्थ्य लाभको निम्ति हामी यसलाई एउटा विश्वको एउटा सेनेटेरियम, एउटा स्वास्थ्य लाभ गर्ने स्थानमा यहाँ शान्ति प्राप्त गर्ने एउटा गन्तव्यको रूपमा र आफ्नो जीवनलाई सार्थक बनाउने एउटा केन्द्रको रूपमा हामी नेपाल, नयाँ नेपालको स्थापना गर्न चाहन्छौँ। हामी त्यसरी विकास गर्न चाहन्छौँ। अहिले स्वास्थ्य केन्द्रलाई को
उद्घाटन गरिदिने यहाँ जुन उपस्थित हुनुभयो, म उहाँलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। साथै यहाँ जुन प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा रहेको छ, यसको स्तर उन्नतिको लागि पहल गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै अब यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम यहीँ विसर्जन भएको कुरा।